आज हामी बाइबल अध्ययन सम्बन्धी हामी केही कुराहरू हामी सिक्नेछौँ। र परमप्रभु परमेश्वर, मैले अघि भनिसकेको छु, म चाहिँ एउटा माध्यम हो र सिकाउनु हुने, बोल्नु हुने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। बाइबल अध्ययन भनेको अब यसमा चाहिँ यो हामी स्टडीमा भएको हुनाले चाहिँ यो प्रश्न उत्तरहरू हामी गर्दै जानेछौँ है। बाइबल अध्ययन भनेको के हो? बाइबल पाठ गर्नु र बाइबल अध्ययन गर्नु फरक छ। हामीले अध्ययन गर्न सिकेनौँ भने हाम्रो समय वेस्ट भइरहेको हुँदछ। एउटा गाग्रीमा हामीले पानी भरेका छौँ, कुवाको पानी भरेका छौँ, त्यो चुइनी गाग्री छ भने जति हाले पनि भरिँदैन, चुहिएर गएको गई गएको गई हुन्छ। त्यस्तै तरिकाले यदि हामीले बाइबल अध्ययन गर्न, स्टडी गर्न सिकेनौँ भने अनि कोही चुइने भाँडोमा पानी भरे जस्तो मात्रै भइरहँदछ। त्यसैले हामीले बाइबल अध्ययनको बारेमा सिक्नु आवश्यक छ। र हामीले शीर्षक नै बाइबल अध्ययन हो। र बाइबल अध्ययन यसलाई चाहिँ इन्टरडिप स्टडी भनेर भन्दछ है, अथवा गहिरिएर गहिरिएर खोताल्नु, एकदम गहिरिएर खोताल्नु। हितोपदेश।
खोजिस् र गाढधन झैँ त्यसलाई त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्।
हालेलुया। के अरे, यदि तैँले
चाँदी झैँ
चाँदी चाहिँ खोजिस् र त्यसलाई
त्यसलाई खोजिस् र गाढधन झैँ त्यो खनिस् भने तैँले परमप्रभुको
गाढ धन चाहिँ खनिस् भने भयलाई अथवा परमप्रभु परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई बुझ्नेछस् अथवा पाउनेछस् भनेर हितोपदेश 2 अध्यायको 4 र 5 ले भन्दछ।
ज्ञानलाई प्राप्त गर्ने।
अब गाढ धन यदि मूल्यवान कुरो छ भने जब हामी थाहा पाउँछौँ भने त्यसलाई हामी के गर्छौँ? एकदम मेहनत गरेर, परिश्रम गरेर हामी खोतालेका हुँदछौँ। एउटा सम्झनुहोस्, अब एउटा गाढ धनलाई मात्रै नभइकन वन तरुल कसैले खन्नु भएको छ? हजुर, कतिजनाले खन्नु भएको छ? वन तरुल खन्नको निम्ति जहाँ बुटो छ त्यसकै जराबामा हामी खोताल्छौँ कि तलदेखि खोताल्न सुरु गर्नुपर्छ?
तलदेखि तल।
तलदेखि, होइन? यहाँ बुटो छ भने उहाँ तलदेखि खोताल्दै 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 जानुपर्छ। अब सम्झिनुहोस्, त्यो खोताल्दै जाँदाखेरि हाम्रो यो हातको औँलाहरू कस्तो हुन्छ? पुरै मासुहरू यता यता च्यातिएको हुन्छ, होइन? र पनि हामी त्यसलाई नभेटाउन्जेल हामी के गरिरहेका हुन्छौँ?
खोज्छौँ।
खोतालेकै हुन्छौँ, खोतालेकै हुन्छौँ। यदि भाँचियो भने पनि ल है अझै टुक्रो छ भनेर हामी के गर्छौँ? खोतालेको खोताले गर्छौँ। एउटा वन तरुलको लागि पनि भने बाइबलले के भन्छ? गाढ धन, अझ त्यहाँ चाहिँ धन, त्यो गाडेको धन छ भने हामी कसरी खोताल्छौँ? त्यसरी नै खोताल्नु। बाइबल अध्ययन भनेको नै एकदम गहिरिएर गहिरिएर खोताल्नु अथवा उत्खनन गर्नु भनेर भन्दछ है। बाइबल अध्ययन भनेको एकदम गहिरिएर खोताल्नु हो। हितोपदेश 2:4-5 अनुसार है। यसलाई स्कुल पढ्दै गर्दाखेरि मानव मुटुको बारेमा हाम्रो पालोमा सायद 7 क्लासमा थियो होला मानव मुटुको बारेमा। कतिजनाले पढ्नुभयो मुटुको बारेमा? पढ्नुभयो कसैले? हामीले मुटुको बारेमा पढ्यौँ। अब एउटा मानिसको मुटु शल्यक्रिया गर्नु पर्यो भने हामीले सक्छौँ? हजुर, सक्दैनौँ।
सकिँदैन।
तर डाक्टरले के गर्नुहुन्छ? जुन डाक्टरले मुटु सम्बन्धीको डाक्टर हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? शल्यक्रिया गर्नुहुन्छ नि त मुटुको, होइन? उहाँले कसरी सक्नुभयो त भन्दा मुटु सम्बन्धी उहाँहरूले गहिरो अध्ययन गर्नुभएको हुन्छ।
पूर्ण भाइ, पूर्ण भाइ, पूर्ण भाइ।
हामीले सरस्वती मुटुको बारेमा हामीले पढ्यौँ मात्रै, तर उहाँहरूले मुटुको बारेमा स्टडी गर्नुभएको हुन्छ, गहिरो अध्ययन गर्नुहुन्छ, मुटुको बारेमा पुरै खोतालेर उहाँले पढ्नु भएको हुन्छ। त्यसकारण उहाँहरूले मुटुको पनि शल्यक्रिया गर्न सक्नुहुन्छ। तर हामी पढेको मात्रै भरमा हामीले मुटुको शल्यक्रिया गर्न त के, हामी अलिकति ब्लेड लिएर होइन टच गर्न पनि हामी सक्दैनौँ है। त्यसकारण अध्ययन गर्नु भनेको एकदम गहिरिएर गहिरिएर खोताल्नु, जसलाई अध्ययन भनेर भन्दछ। बाइबल अध्ययन किन आवश्यक छ है? तपाईहरुले लेख्दै जानुहोस् है, बाइबल अध्ययन किन आवश्यक छ भनेर। किन आवश्यक छ बाइबल अध्ययन, किन आवश्यक छ? एक नम्बरमा चाहिँ बाइबल अध्ययन किन आवश्यक छ भन्दा यो चाहिँ क्रिस्चियन जीवनको एउटा अपरिहार्य पक्ष हो। पक्ष भनेको हाम्रो जीवनमा एकदम नभई नहुने,
नभई नहुने, नभई नहुने अपरिहार्य।
जस्तो हामीलाई यो लुगा लगाउनु नलाउँदै नि हुन्छ भनेर चल्छ हजुर, नलगाई नहुने हो नि त यो त होइन। यदि कसैले ए मलाई झ्याउ लाग्छ यो म लाउँदिनँ भनेर पाएन नि, लाउनै पर्ने कुरा हो।
पाएन।
त्यस्तै जस्तो बाइबल अध्ययन पनि हाम्रो यो क्रिस्चियन जीवनमा चाहिँ एकदम नभई नहुने पक्ष हो। त्यसकारण हामीलाई बाइबल अध्ययनको आवश्यक छ, एक नम्बरमा। दुई नम्बरमा बाइबल अध्ययन किन आवश्यक छ भन्दा बाइबल अध्ययनले हाम्रो दैनिक जीवनमा आत्मिक लडाईँमा अथवा अन्धकारको शक्तिसँगको लडाईँमा विजयी दिन्छ। भजन सङ्ग्रह
शक्तिसँगको
119:11 पद।
तपाईँको विरुद्धमा पाप नगरूँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
हालेलुया। जब हामी बाइबल अध्ययन गर्छौँ भने त्यहाँको गहिरा र गुप्त कुराहरू, भेदहरू जब हामी पत्ता लगाउँछौँ अनि त्यसपछि त्यो कुरालाई बुझेर उहाँको विरुद्धमा चाहिँ पाप नगरौँ भनेर हामी अथवा हाम्रो दैनिक जीवनमा अन्धकारको शक्तिले युद्ध गरिरहेको हुन्छ, हामी त्यो कुरामा विजयी बन्न सक्छौँ। जब हामी आज बिहान उठ्यौँ, बाइबल अध्ययन गऱ्यौँ, हामीलाई अन्धकारको शक्तिले काम गरेको छ। जस्तै बिहान उठेको छ होइन, अब एउटा गालामा चड्कायो भने अर्को गाला पनि थाप्दे भनेर हामीले स्टडी गरेर होइन, बिहान उठेर अध्ययन गरेर गएका छौँ। कम्पनीमा गएपछि झगडा भयो भने त त्यो वचन त हाम्रो हृदयमा आउँछ नि त होइन, अनि हामी झगडा गर्छौँ गर्दैनौँ। त्यसैले चाहिँ अन्धकारको शक्तिले यति मात्र नभइकन धेरै कुरामा उसले युद्ध गरिरहेको हुन्छ। जब हामी बाइबल अध्ययन गर्छौँ भने हाम्रो दैनिक जीवनमा अन्धकारको शक्तिले युद्ध गर्दै गर्दाखेरि हामी विजयी प्राप्त गर्दछौँ। यो दुई नम्बर भयो। अब तीन नम्बर, बाइबल
ख्रिस्टमा योग्य, योग्य
अध्ययनले निराशमा सान्त्वना र ख्रिस्टमा योग्यको जीवन है, योग्य जीवन जिउनको लागि अविरल शिक्षा प्रदान गर्दछ है। जब हामी बाइबल अध्ययन गर्दछौँ, बाइबल अध्ययन गरिसकेपछि हामी निराशको बेलामा हामीलाई सान्त्वना दिने र निराश भइराख्दा पनि सान्त्वना दिइकन ख्रिस्टमा हामी योग्यको जीवन कसरी जिउनुपर्छ भन्ने शिक्षा हामीलाई एकदम अविरल, अविरल भनेको के हो? निरन्तर, एकदम नरोकिकन होइन, लगातार त्यो शिक्षाहरू चाहिँ हामी प्राप्त गरिरहेका हुन्छौँ।
लगातार।
हामी जस्तोसुकै निराशमा भए तापनि हामी के गर्छौँ त भन्दा ख्रिस्टमा जिउने जीवन चाहिँ यो होइन है। हामी चिन्तामा, फिक्रीमा, डिप्रेसनमा डुबेर जिउने जीवन यो होइन है। तर हामी चाहिँ ख्रिस्टमा योग्यको जीवन अथवा उहाँले चाहनु भए जस्तो जीवन हो, दुःखमा होस्, सुखमा होस्, अभावमा होस्, घटीमा होस्, कमीमा होस्, जस्तो सुकै अवस्थामा पनि उहाँलाई धन्यवादी दिने जीवन जिउनुपर्छ भनेर के गर्छ, एकदम त्यो अविरल शिक्षा हामीले निरन्तर निरन्तर हामीले पाइरहेका हुन्छौँ। त्यसैले चाहिँ बाइबल अध्ययन हाम्रो जीवनमा आवश्यक छ। हालेलुया।
हालेलुया।
हितोपदेश 30:7-9 हेर्नु त के भनेको छ। बाइबल अध्ययनले निराशमा सान्त्वना र ख्रीष्टमा योग्यको जीवन जिउन अविरल शिक्षा प्रदान गर्दछ। हितोपदेश 30:7-9 हेर्दाखेरि त्यहाँ एकजना व्यक्ति यसरी प्रार्थना गर्नुहुन्छ कि म तपाईँसँग दुईवटा कुरा मात्रै माग्छु, ती कुरा चाहिँ म मर्नभन्दा अघि इन्कार नगर्नुहोस्। के अरे, असत्य र झुट कुरा मबाट टाढै राख्नुहोस् अनि मलाई न दरिद्र न धेरै धन सम्पत्ति दिनुहोस्। यदि मसँग धेरै भयो भने म तपाईँको नाउँ अपमानित गराउला, परमेश्वर को हो र भन्नुला। म गरिब भएँ भने, दरिद्र भएँ भने पनि म चोरी गराउला र तपाईँको नाउँलाई बदनाम गराउला। त्यो भएर चाहिँ अब मलाई धन पनि चाहिएन, दरिद्र पनि होइन, केवल दिन दिनको भोजन मात्रै दिनुहोस् प्रभु, मलाई त्यति भए इनफ छ भनेर प्रार्थना गर्दै हुनुहुन्छ। यदि बाइबल अध्ययनमा हामी लागिरहेका छौँ, बाइबल अध्ययनमा हामीले डुबेर गहिरिएर खोतालेर प्रार्थना के अरे बाइबल अध्ययन गरिरहेका छौँ भने अब जब हामी बाइबल अध्ययन गर्छौँ भने निराश भइरहेको बेला मेरो लागि केही छैन भनेर निराश भइराख्दा पनि हामीलाई जब यो वचन परमप्रभु परमेश्वरले दिनुभयो नि, अब निराश हुन छोडेर हामी के गर्छौँ, प्रभु ठिक छ, तपाईँले मलाई दैनिक भोजन त दिनुभएको छ नि त, हो। हामीलाई के गर्छ, सान्त्वना, ख्रीष्टमा योग्यको जीवन जिउनलाई त्यहाँबाट हामीलाई शिक्षा प्रदान गरिरहेको हुँदछ। हालेलुया।
हालेलुया।
त्यही भएर हामी के गर्नुपर्छ त भन्दा बाइबल अध्ययन गर्नु आवश्यक छ है। र अर्को चौथो कुरो चाहिँ बाइबल अध्ययनले हामी बाइबलको भेद पत्ता लगाउने सिआइडी बन्दछौँ है। यो 4 नम्बरमा लेख्नुहोस्, बाइबल अध्ययनले बाइबलको गहिरो होइन भेद पत्ता लगाउने हामी सिआइडी अथवा बाइबलको जासुस हामी बन्दछौँ। 4 नम्बर, बाइबल अध्ययनले बाइबलको गहिरा भेदहरू पत्ता लगाउने गुप्तचर अथवा सिआइडी हामी बन्दछौँ। गहिरो अथवा गुप्त भेद पत्ता लगाउने
पत्ता लगाउने सिआइडीहरू
गुप्तचर वा सिआइडी एउटै हो होइन, गुप्तचर वा सिआइडी हामी बन्दछौँ।
पत्ता लगाउने।
जब ल चारवटा कुरा भयो होइन त। बाइबल अध्ययन किन आवश्यक रहेछ? एक नम्बरमा के रहेछ? एक नम्बरमा
एक नम्बरमा चाहिँ ख्रिस्टीय जीवनको अपरिहार्य
अपरिहार्य पक्ष, नभई नहुने हो, नभई नहुने क्या हाम्रो लागि नभई नहुने।
पक्ष।
बरु हामीलाई आज एक दिनको खाना नहोस् केही छैन, तर बाइबल अध्ययन भनेको नभई नहुने पक्ष हो। त्यसैले चाहिँ हामी कतिजना बिहान उठेर प्रभुलाई धन्यवाद पनि नदिकन जुरुक्क उठ्यो, खुत्ता ड्युटी हिँड्यो हो। तर बाइबल अध्ययन भनेको हाम्रो जीवनमा नभई नहुने पक्ष हो। 2 नम्बरमा हामीले हेऱ्यौँ हाम्रो दैनिक जीवनमा के हुन्छ, अन्धकारको शक्तिसँग युद्ध भइरहेको हुन्छ, त्यसबाट विजयी हुनको निम्ति पनि बाइबल अध्ययनको खाँचो छ। त्यसपछि 3 नम्बरमा हामीले हेऱ्यौँ निराश भइरहेको बेला सान्त्वना पाउनको निम्ति र ख्रीष्टमा योग्यको जीवन जिउनको निम्ति अविरल शक्ति प्रदान गर्छ। त्यसकारण पनि हामीलाई बाइबल अध्ययनको आवश्यक छ। र 4 नम्बरमा जब हामी बाइबल अध्ययन गर्छौँ भने बाइबलको गहिरा अथवा गुप्त भेदहरू पत्ता लगाएर हामी बाइबलको सिआइडी अथवा गुप्तचर हामी बन्छौँ। त्यसकारण हामीलाई बाइबल अध्ययनको आवश्यक छ। हालेलुया।
हालेलुया।
यसैले सम्झनुहोस्, अपरिहार्य पक्ष चाहिँ यो नभई नहुने, नगरी नहुने पक्ष हो बाइबल अध्ययन भनेको। त्यही भएर हामीले बिहान उठेर बाइबल खोलेर कतिजनाले पढेका छौँ कि छैन, हेरेका छौँ कि छैन? अपरिहार्य पक्ष, नभई नहुने पक्ष हो यो है। यदि छैन भने अब हामी के गर्नेछौँ भोलिदेखि? हजुर सुरु गर्नेछौँ है।